79 वर्षको बुढाले चाहिँ 21 वर्षको युवतीलाई चाहिँ अमला दिएर चाहिँ भ्याउने बनाएछन्, जसको कारणले चाहिँ हाम्रो पुरै देश चाहिँ अमला खानको पछाडि लागिरहेको छ। Hello everyone, welcome back to my YouTube channel. So guys, आजको ब्लगमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। आजको ब्लग चाहिँ एकदमै रमाइलो हुनेवाला छ, किनकि यो चाहिँ हाम्रो चाहिँ पुरै नेपालभरि चाहिँ चर्किएको सोसल मिडियामा खतरनाक काण्ड हो, जसको नाम हो अमला काण्ड। आज चाहिँ यो विषयमा एकदम रमाइलो टाइपको मैले चाहिँ भिडियो लिएर आएछु। सबैले चाहिँ हेर्नुहोला, एकदमै रमाइलो छ। यो केवल मनोरञ्जनको लागि मात्रै बनाएको हो, तर कसैको क्यारेक्टरलाई चाहिँ जज चाहिँ गरेको होइन है गाइज। सो गाइज, एकदमै रमाइलो छ। यो विषयमा चाहिँ के छ कस्तो छ त्यो मलाई केही पनि थाहा छैन, बट मलाई चाहिँ अलिअलि सोसल मिडियामा चाहिँ चर्केको हेरेर चाहिँ मैले चाहिँ यो विषयमा चाहिँ अलिकति चाहिँ मनोरञ्जक रूपले चाहिँ बनाएको मात्रै हो। सो गाइज, हेर्नुहोस्, एकदमै रमाइलो छ।
अमला दिनुभयो अरे, अमला दिएर भित्र घरमै।
त्यो छोडिदिनु, त्यो त्यस्ता कुरा। परिवार नियोजन गरेको मैले।
होइन, अमला खाने कति पैसा चाहिन्छ भन्दै।
अमला खाने, अमला खाने कति।
नमस्कार मित्रगण, आजको विषय मैले चाहिँ एकदमै बवाल तरिकाले लिएर आएको छु, जसले चाहिँ यो पुरै चाहिँ नेपाल देशलाई चाहिँ आगोको झिल्कोमा जलाइरहेको छ। त्यो विषयमा आज कुरा गर्नेछौँ। त्यो कुन विषय हो तपाईँहरूलाई थाहा छ? त्यो विषय हो अमला काण्ड, जसको कारणले चाहिँ हाम्रो पुरै देश चाहिँ अमला खानको पछाडि लागिरहेको छ। सो गाइज, खासमा अमला काण्ड के रहेछ भनेपछि एउटा चाहिँ 79 वर्षको बुढाले चाहिँ 21 वर्षको युवतीलाई चाहिँ अमला दिएर चाहिँ भ्याउने बनाएछन्। त्यो विषयमा चाहिँ आज हामी कुरा गर्नेछौँ। सो गाइज, यो कुरा हो झापाको, कहिलेको हो, 2033 सालको। 2033 सालमा चाहिँ हामीले चाहिँ 79 वर्षका के भन्छन्
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
त्यो सङ्ग्राला नाम गरेको, कपाल मणि सङ्ग्राला नाम गरेको एउटा बुढाले चाहिँ 21 वर्षका विमला दुलाल भन्ने युवतीलाई चाहिँ अमला दिएर चाहिँ बेहुने बनाएछन्।
भोटे बाउले भन्छ।
यो विषयमा चाहिँ तपाईँहरूले कति चासो राख्नुहुन्छ? मलाई चाहिँ अलिक यो सोसल मिडिया धेरै तातेर चाहिँ यो विषयमा म पनि आफ्नो अलिकति सानो प्रतिक्रिया दिउँ भनेर चाहिँ आज एउटा भिडियो बनाइसकेको छु। तर चस्मा अलिक तल खस्यो, माथि हालिदिउँ, हिरो जस्तो देखिन्छ होइन? देखिन्छु, देखिन्छु यार, किन नदेखिनु। सो गाइज, यो विषयमा के कुरा हो भनेपछि कुरा रहेछ योभन्दा 12 महिना पहिले, जब चाहिँ हाम्रो मणि सङ्ग्रालाले बाटोमा हिँड्दा हिँड्दै मेन्टली डिस्टर्ब एउटा 21 वर्षको युवतीलाई चाहिँ अमला चाहियो कि रुप्पे चाहियो भन्दाखेरि उनले चाहिँ अमला खान्छु भनेर चाहिँ स्वीकार गरेछन्। त्यहाँबाट स्वीकार गरिसकेपछि उसको 5 महिनापछि चाहिँ उनको पेट चाहिँ फर्लङ्ग भरेर आएछ। अमलाको पानीले हो कि बुढाको जोस जाँगरले हो कि, खासमा यो विषयमा चाहिँ केही थाहा भएन। तर उनले भने अनुसार हामीलाई चाहिँ सङ्ग्रालाले चाहिँ अमला दिएको हो, त्यसपछि चाहिँ मेरो पेट चाहिँ फुलिएको हो। अब त्यो अमलाको पानीले ढारेर हो कि बुढाकोले ढारेर हो कि हामीलाई चाहिँ खास केही थाहा भएन। तर यो विषयमा चाहिँ अब बढौँ हामी अगाडि। खासमा चाहिँ हाम्रो नेपाल पूर्वी भागको झापा जिल्लामा बस्ने 79 वर्षका कपिल मणि सङ्ग्राला अनि युवती विमला दुलाल 21 वर्षकी को काण्डको विषयमा हो। अब लागौँ हामी अमला काण्डको विस्तार सहित। के साँच्चीकै अमलाले 21 वर्षका युवतीलाई बेहुने बनाएकै हो त? किनकि हाम्रो 79 वर्षको बुढाको भनाइ अनुसार उहाँले त 2033 सालमा नै परिवार नियोजन गर्नुभएको हो रे।
होइन होला, के हो?
के साँच्चीकै अमला खाएर गर्भधारण गर्न सकिन्छ त? यो विषय अलिकति गम्भीर छ। तपाईहरूले के अमला खाएर अब आफ्नो अपोजिट पुरुष नभएर नै चाहिँ गर्भवती हुन सक्नुहुन्छ त? यो पोइन्टको कुरा हो। यो कुरालाई चाहिँ अलि गम्भीर तरिकाले सोचिदिन अनुरोध गर्न चाहन्छु, किनकि
बात तो सही है। दौड़ना तो पड़ता है। उसके धंधे के बारे में।
अब मेरो प्रत्येक महिलाहरूसँग के विनम्र अनुरोध छ भने तपाईहरूले अमला नखानुहोला।
बिल्कुल, बिल्कुल।
यदि तपाईले पनि अमला खाएर गर्भधारण गर्नुभयो भने उसको बाउ चाहिँ कहाँ खोज्ने? गम्भीर छ यो विषय। त्यसैले प्रत्येक महिला अमला खानबाट सचेत हुनुहोला।